Good morning everyone. Finally after कति धेरै धेरै मन्थपछि चाहिँ म घुम्न निक्लेको छु ताप्लेजुङतिर। अनि यहाँनिर खरेल डाँडामा चाहिँ म यहाँनिर गाडी चढ्न आइसकेँ। यो चाहिँ हाम्रो पुरानो ब्याम्बो कटेज, अहिले चाहिँ भ्याको ग्यारेज भएर रहेछ। म चाहिँ त्यहाँ अगाडि गाडी पर्खिन्छु फिदिमको। हामी चाहिँ फिदिमसम्म जाने, अनि फिदिमबाट चाहिँ फेरि हामी गाडी चेन्ज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँबाट एक्लै छु, अनि उता राँकेबाट चाहिँ मेरो साथी फुङलती चढ्ने छ, मै चढेको गाडीमा। हामी चाहिँ फिदिम पुग्यौँ, अब यहाँ खानासाना खान लागेको हो। त्यसलाई चाहिँ अघि भेटेको मैले,
एक घन्टा भइसक्यो भेटेको, अहिले मात्रै भिडियो गरेको।
हामी खानाको वेटिङमा छौँ। ल हाम्रो चाहिँ खाना पनि आइसक्यो। अनि यो चाहिँ हातले खान्छु कि हातले खान्छु भने मसँग झगडा परिसक्यो।
माछा खाने हो।
ल हामी चाहिँ गाजर किन्न आयौँ। हामी चाहिँ सपिङ गर्दैछौँ अलिअलि। यहाँनिर हामी चाहिँ
सबैजना तिहारको सपिङ गर्दैछ, तर हामी चाहिँ के को गर्दैछौँ? खानेकुराको।
खानेकुराको सपिङ गरिरहेछौँ। मेरो इन्ट्रोडक्सन पनि खासै राम्रो भएन।
हामी तिमुङ पोखरी जाँदैछौँ त्यहाँ।
चाहिँ यहाँ थोरै सपिङ भयो।
झन् के म त बनाउँदै बनाउँदिनँ, कहाँबाट भन्नु? भिडियो खरेको गणेश चोक
हामी चाहिँ खोइ कुन ठाउँ आइपुगेको रे, गणेश चोक आइपुगेको देख्न सक्नुहुन्छ। तिम्बुङ पोखरीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ के चोक अरे, गणेश चोक आइपुगेको।
गणेश चोक हौ, गणेश एकदम धेरै हेल्प गरिदिनुहुन्छ।
अनि हामी चाहिँ यता दिदीसँग सँगै फिदिमबाट आएको, एकदमै धेरै हेल्पफुल हुनुहुन्छ। अनि यो चाहिँ यहाँ छ।
भ्लगमा आउँदै
ल फोन चार्ज गरिदिउँ ल,
म चाहिँ यहाँ छु, म फोन चार्ज गरिदिन्छु।
फोनमा चार्ज छैन, अब एकैछिन चार्ज गरेर चाहिँ यहाँबाट हामी गाडी पर्खेर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट अब काली खोलाको गाडी पायौँ।
देखाइदेऊ न यता त्यो
अनि हामी चाहिँ यहाँ अब गाडी चढ्न लागेको। यहाँ दाइ र दिदीले चाहिँ हामीलाई यहाँ गाडीको व्यवस्था गरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु यहीँबाट। अब यहाँ लास्ट सिटमा भए पनि हामी जाने हो।
हिँड्दा चाहिँ पनि म काइन्ड मान्छेहरू भेट्यो भने चाहिँ मलाई एकदम टच टाइपको हुन्छ क्या, कस्तो आफ्नो जस्तो के गरौँ के दिउँ कसरी चाहिँ खुसी बनाऊँ जस्तो लाग्छ क्या। के गर्नु त अब यस्तै भयो, छुट्टै पर्छ,
मान्छेहरूलाई, राम्रो मान्छेलाई गफै गर्यो भने मात्र पनि खुसी मिल्छ क्या।
खुसी मिल्छ।
ऊ चाहिँ इमोसनल भएको छ दाइ र दिदीसँग छुटेपछि चाहिँ।
कति धेरै हेल्प गर्नु। दिदी पनि सेम, दाइ पनि सेम
दाइ र दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ,
आउँदै हुनुहुन्छ।
हामीलाई गाडी चढाइदिनु भयो। अनि अब हामी चाहिँ लाग्यौँ, छुट्नु पर्यो।
त्यो के भन्छ गाडी भाडा चाहिँ घटाइदिनु है,
अनि हामी चाहिँ अब माथि बस्नु लागेको है।
गाडी भाडा चाहिँ मिलाइदिनु ल। हुटमा तपाईँलाई सजिलो परेको धेरै प्यासेन्जर होस् तपाईँको भनेर नि, प्यासेन्जर धेरै होस् तपाईँलाई अलिक होइन, तपाईँलाई सजिलो होस् भनेर चाहिँ हुटमा बसिदिनु खोजेको।
यता बहिनी चाहिँ रेडी माथि बस्नको लागि। अनि यहाँनिर चाहिँ सानो सानो नानीहरू हुनुहुँदो रहेछ। अनि हामीलाई चाहिँ
दाइलाई अप्ठ्यारो हुन्छ भनेर हामीले चाहिँ, हामी त भ्लग बनाउँछ नि, तपाईँ भ्लगमा आउँदै हुनुहुन्छ है।
अब चाहिँ माथि बस्ने हामी सबैजना सानो सानो हुनुहुन्छ, बोजूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले तल राखेर हाम्रो सिट दिएर हामी चाहिँ माथि बस्दिने भनेको। अनि यहाँ चाहिँ खोला, खोइ के खोला हो यो?
खै के खोला हो,
अनि यहाँ डाँडाहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ।
म त्यो तल माथि चढेर नेपालको झन्डा
अब चाहिँ लाग्यौँ है। यो पक्रे त्योलाई यता राख्न।
हामी लागेको सरर। यो खोइ के भन्ने चोकमा आइपुगेको, धुलो धुलो भएछ। यो चाहिँ ज्याकेट खोल्दैछ अनि म चाहिँ यहाँ बसिरहेको छु। जुत्ता पनि साइडमै छ, ठाउँ नभएर। भैलो देउसी भैलो कार्यक्रम चलिरहेको रहेछ। हामी चाहिँ खोइ कहाँ पुगिसक्यौँ थाहा पनि छैन क्या ठाउँको नामहरू पनि। अनि यो चाहिँ यहाँनिर उभिएर बसिरहेछ। यस्तो ब्याकग्राउन्डमा चाहिँ यस्तो घरहरू देख्न सक्नुहुन्छ है। अगाडि पनि देखाइदिन्छु ल म। अगाडि चाहिँ यस्तो छ, फुलै फुल, तिहारहरू भित्रिसकेको छ, तर हाम्रो चाहिँ तिहार नभएर हामी चाहिँ यहाँ माथिको, यो माथिको डाँडा चाहिँ कस्तो राम्रो लागेको क्या मलाई चाहिँ। त्यहाँ चाहिँ हिउँ पर्ने डाँडा भएर चाहिँ त्यो सुक्खा भएको हो, हिउँ शीतहरू।
देखिरहेको
कस्तो दामी झर्ना देख्न सक्नुहुन्छ।
रियल एडभेन्चर त यहाँ रहेछ।
ल ल हेर्नुहोस् है।
यस्तो दामी झर्ना छ गाइस। माथि हेऱ्यो ढुङ्गै ढुङ्गा, तल हेऱ्यो झर्ना। झर्ना त मजा आइरहेछ है, मजा। जोसुकैले जे भन होइन, मजा आइरहेछ। ल सरी ल तिहारमा बनाएकोमा
मेरो त तिहार छैन है।
सरी ब्रो एन्ड सिस। यहाँ चाहिँ हामी यस्तो आएको छौँ। यो ठाउँको नाम के पो भन्नुभयो दाइ? यो ठाउँको नाम नि, ठाउँको नाम के हो? टाङ्गेपा, ताप्लेजुङ पऱ्यो। यस्तो छ ठाउँ यहाँनिर। यो बाटो आएको अझै 3 घन्टा लाग्छ हामीलाई यहाँदेखि कालीखोला पुग्न। अनामिकाले भिडियो बनायो होइन, त्यही भएर मैले बनाइदिएको। हाम्रो चाहिँ यहाँनिर हल्का ब्रेक जस्तो रोकिराख्नु भएको छ दाइले। सानो सानो बच्चाहरू रहेछ, कस्तो क्युट। हेलो, हाई बुनु, हेलो, के हो तपाईँको नाम? नाम के हो? बोलेन, पुरा मिठाई बोकेर उभिरहेको रहेछ। अझै हामीलाई 3 घन्टा भनेपछि अब कति बज्यो टाइम मलाई ठ्याक्कै थाहा छैन। 4:27 भएछ, अब 5:27, 6:27, 7, 8 बजीतिर पुग्ने रहेछौँ। अनि यहाँ चाहिँ आउँदैछ हाम्रो को कोही होइन, मैले भ्लग बनाएको होइन।
म यहाँ बस्छु। हामी चाहिँ यहाँ बसिरहेको छौँ। त्यो ब्याकग्राउन्डमा त्यो घर कस्तो दामी देखेको है, होइन? अँ भन्न। मान्छे पुऱ्याउनु आएको
हामी चाहिँ
हामी ड्राइभरहरूसँग गाडीमा। अनि सनसेट यस्तो दामी भइरहेछ यहाँ,
कहाँ यो र
यता देख्न सक्नुहुन्छ दामी भ्यू। अझै हामी पुगेको छैनौँ, स्टिल अझै टाइम लाग्छ क्या पुग्नु हामीलाई। हामी चाहिँ यसरी बसिरहेछौँ, धुलै धुलै
मेरो अनुहार देखिन्छ
छैन बाटो हेर्न कस्तो दामी देखिरहेको।
बुढा राईको भान्जी हो तिमी?
स्टिल
दाइकै भान्जी हो?
कति आधा घन्टा जति होला है अब त,
मामा होइन?
अब आधा घन्टा हामीलाई
धेरै पर्दैन।
इलाम टु नेपाल टार, नेपाल टार, इलाम टु नेपाल टार जस्तै।
तिम्रो छामा सङ्गीता कहाँ बस्छ?
तर त्यहाँ त बाटो राम्रो भएर चाहिँ पनि त्यति भनेको नि त, यता बाटो नराम्रो भएर मात्रै हो नि त।
बाटो तैँले त्यहाँ देखेको छैनस्?
चिन्छु नि हौ, म चिन्दैन नि।
खोलाको एउटा घर बङ्गै।
होइन हौ।
हामी चाहिँ एसटी आइपुगेको। उहाँ दाइ चाहिँ हाम्रो ल्या के भएर अड्क्यो, हामीलाई लिएर आउनु भएको।
यता मलाई पनि देखा।
ल्या फोनै हेर्न। अनि फुङ्लाती चाहिँ उता पुगिसक्यो, भर्खर भर्खर बनिँदै रहेछ। गाडी चाहिँ उता छ। हामी चाहिँ होमस्टे पनि पुग्यौँ, रुम पनि पुग्यौँ। हामीले रुम पनि पाइसक्यौँ। अनि चेन्ज गरेर हाम्रो रुम चाहिँ यस्तो छ, लथालिङ्गै भइसक्यो। अब आजको दिन चाहिँ यस्तै होला जस्तो छ, जे होस् तर राम्रो लाग्यो। रुम पनि राम्रो लाग्यो, ब्याकग्राउन्ड पनि वरिपरि पनि राम्रो लाग्यो। अब हामी फ्रेस हुन्छौँ, खानाहरू खान्छौँ, अनि त्यसपछिबाट सायद सुतिहाल्छौँ। लास्ट थाकेको छ, हल्लिएर यहाँ मुन्टो दुखिरहेछ मेरो त, यहाँ यस्तोमा दुखिरहेछ, यहाँ हात कता कता दुखे दुखे जस्तो फिल भइरहेछ। तेरो यात्रा कस्तो भयो?
राम्रै हो है, राम्रो भयो एकदम।
Okay good good. ल अब अरू भराइ देखाउँछु ल। खाना खान थालेको हामी चाहिँ, हल्ला छ यहाँ हल्ला। दाल खानु
ओके
ल ल खानु। अब चाहिँ हामी चाहिँ खाना साना खान्छौँ, अनि त्यसपछिबाट के के हुन्छ नि म घर भिडियो बनाउँछु। मलाई कस्तो अक्वर्ड फिल भयो। ओके, अब चाहिँ हामी रेस्ट गर्न लागेको। आजको दिन यस्तै भयो, रमाइलो भयो।
मेरो चाहिँ जहिले के आउँछ यस्तो रमाइलो भयो।
अनि भोलि चाहिँ हामी बिहानै हिँड्नुपर्ने छ। भोलि चाहिँ तिहारको टाइमले गरेर के भयो अरे
तिहारको टाइमले गर्दाखेरि अब भाइटिका लाउन होटलवालाहरू पाहुना जाने अरे। अनि त्यसपछि चाहिँ हामीले अब त्यहाँनिर पुग्दाखेरि कोही हुँदैन होटलमा। अनि त्यही भएर चाहिँ तल गोठमै 4 घन्टा वर गोठमै बस्नु अनि बिहान हिँडेर जानु भन्ने, या त त्यहीँ भयो भने जानु, खै त्यस्तै समथिङ केही।
या त पर पोखरीसम्म पुग्यौँ भने चाहिँ त्यहाँ दाई बसिदिनुहुन्छ अरे, पर्सिको दिनसम्म खाना खाने टाइमसम्म बसिदिनुहुन्छ अरे। परै पोखरीसम्म पुग्न सक्यौँ भने होप हामी पुग्न सक्नेछौँ,
हामी त पुग्न सक्छौँ।
आशा छ। ओके, आजलाई यति नै। Thank you for watching.
Happy Dashain पो भन्न आँटेको रहेछ।
ल happy Diwali everyone,
Happy Tihar, not Diwali, happy Tihar. सबैले लक्ष्मी राम्ररी मनाउनु होला।
happy Tihar, happy Tihar, happy Tihar.
Bye bye.
ल अब चाहिँ हामी सुत्छौँ। Good night, bye bye bye. अनि डे 2 पनि हेर्नु है। अब भोलि चाहिँ झन् दामी हुनेवाला छ, हाम्रो हिँडाइ खतरा हुनेवाला छ। भोलि हामी जसरी पनि पोखरीसम्म पुग्नेछौँ, नत्र गोठमै भए पनि बस्छौँ, new experience. Okay, bye bye. अब चाहिँ।